अरू चिन्ता नि हो ताडोको है, अरू चिन्ता जाने उहाँको। बिचरा यस्तो त जिन्दगीमा कसैलाई नपरोस्। अब उहाँहरूको हेर्नुहोस् त साथीहरू, यो हाम्रो सर बिहानै उठेर चाहिँ उसको साथीकोमा जान लागेको, हेर्नुहोस् त। मास्क दिनु न एउटा है, सर्जिकल मास्क दिनु न। ए यहाँनिर चाहिँ गइसक्यो। हुन्छ दाइ, जानु होला। हस् दाइ है, जानु होला। हस्। Hello everyone, welcome back to my YouTube channel Ashok GM. आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि ठिक छु, आशा गर्दछु म नि आराम छु है। अनि म चाहिँ यहाँ बाहिर निस्किन आँटिसकेँ। सायद तपाईँहरूले थम्बनेल अनि टाइटल र हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको भिडियो कस्तो के को बारेमा हुँदैछ भनेर। ल ओके, म चाहिँ हस्पिटलसम्म पुग्नुपर्ने छ। बिचरा त्यहाँ त्यो अस्तिको त्यो जो मैले भेट्न गएको त्यो भाउजूलाई चाहिँ गाउँ रिटर्न गर्ने अरे, अनि त्यसको लागि चाहिँ म जाँदैछु है त। हेर्नुहोस् त साथीहरू, यो हाम्रो सर बिहानै उठेर चाहिँ उसको साथीकोमा जान लागेको, हेर्नुहोस् त। आमामामा। हाई हस्पिटल हिँड्ने कान्छसँग अर्को त होलो बिरामी जस्दैछ नानीले ज्या ना नमास रहेछ नमाग्यो। सबै कुराहरू सोध्छ, अब कसलाई भेट्न जाने, कहाँ जाने, किन जाने, सब सोधिरहेछ। छिटो आउनुहोस्। ल म चाहिँ दाल अनि त्यो भात चाहिँ पकाइसकेको। यो दाल चाहिँ ऊ भएको छैन, यो चाहिँ पाकेको छैन होला। अहिले बहिनी चाहिँ क्लास गएको छिन्, त्यही त छ। बिचरा यस्तो त जिन्दगीमा कसैलाई नपरोस्। अब उहाँहरूको अब अरूभन्दा नि छोराछोरी भर्खरै हुर्किँदैछन्। पानी लाउने दिदी ए, अनि त्यो छोराछोरीहरू अब श्रीमान विदेश हुनुहुन्छ दाइ, गाह्रो पो छ त मान्छेलाई पनि, के के आपद आइपर्छ आइपर्छ यार। अब अटो आउँछ कि भनेर सोचेको, अब छिटो पुग्नु पर्ने छ, साइकल छैन मसँग, अटो नै आउँदैन अहिले। यहाँ पर्ख्यौँ भने अब लेस मात्रै हुन्छ टाइम। अब चाहिँ जाँदै गर्छु, अटो जहाँ आउँछ त्यहीँबाट चाहिँ अटो चढ्नु पर्ला। अब छिटो जानुपर्ने हुन्छ। त्यो गाउँबाट चाहिँ एम्बुलेन्स आइसकेको छ अरे। म जान्छु, म उहाँ जाने हो दाइ, त्यो उसमा महेन्द्र हस्पिटलमा।
100 रुपियाँ लाग्छ दाजु।
त्यहाँ चोकसम्म छोडिदिनु होला नि।
हाइकिङ चोकमा।
त्यो पिपल चोक क्या, अनि त्यहाँबाट हिँडेर जान्छु।
किन किन हिँडेर जानु त?
100 रुपियाँ लाग्छ दाइ, के गर्ने?
100 रुपियाँ कम दिनु होला, के भयो दिनु होला।
होइन, तपाईँलाई दिन लोभ लागेर होइन, अब त्यहीँबाट म हिँडेर जान्छु।
हजुरको मन दिनु।
बजारमा आइसकेँ, अब यहाँबाट चाहिँ म सिधै हस्पिटल जानुपर्ने हुन्छ। अब ऊ आयो कि आएन, एम्बुलेन्स हाम्रो पालिकाको एम्बुलेन्समा लग्नु अरे, अनि त्यसको लागि चाहिँ त्यहाँ हेल्प गर्ने मान्छे छैन। आउनुहोस् अङ्कल भन्नुभएको थियो। छोरी चाहिँ अहिले काठमाडौँ गएको छिन्, अनि त्यहाँ चाहिँ छोरा चाहिँ छन्, त्यो छोराले लाई फोन गरिदिएको आउनुहोस् भन्दै थियो। अब जाँदैछु। मास्क दिनु न एउटा है, सर्जिकल मास्क दिनु न। एउटा दिनु। ल साथीहरू, मैले चाहिँ मास्क किनिसकेँ। अहिले त यो मास्कलाई मैले 5 रुपियाँमा लिएँ त, हिजो अस्ति 10 रुपियाँको लिँदै थिएँ। एम्बुलेन्स त म आउँदा आउँदै निस्किसकेँ हस्पिटलबाट। ए यहाँनिर गइसक्यो। कति अब जानुहुन्छ तपाईँहरू? ए यो भित्रै हुनुहुन्छ? झिँ जारो गाह्रो गाह्रो दिल डाँस कि हिजो चाचा हिजो है। अरू चिन्ता नि हो ताडोको है, अरू चिन्ता जाने आएको हिजो फोन देसिम गिरा थियो गाह्रो त आछे आज कान्छी फोन उठाज्यौ हगन गावा सुतिजन चिन त कान्छा उको गाबद्रा वा ओलबद्रा लेर देर पुरङ बराने मडस कि हिजो है त दे चाचा हिजो दाजुलाई फोन जेमा दाजु हिजो वा बिहा चिन्ता जानेमा है हो गाह्रो जन अच्छा गारा दे गाले उठिजन वा मडस कि हिजो है त हुन्छ दाइ जानु होला। हस् दाइ है जानु होला। हस् बिचरा झ्याउ लाग्ने भयो। जीवनमा यस्तो कसैलाई नहोस् पनि। म त त्यसै आएको मात्रै भयो नि। अब त्यहाँ लोड गर्ने बिचरा रोइरहेछ। अब हुन पनि आमा हो, अब आमा नै त्यस्तो भइसकेपछि कसको मन रुँदैन होला, मन त रुन्छ नि बिचरा। अब म रुम साथीहरू म चाहिँ बाटोमा फर्किसकेँ। बाटोमा छु म चाहिँ अब रुमतिर जाँदैछु। बिचरा त्यो हाम्रो भाउजूको जो अवस्था तपाईँहरूले देखिसक्नु भएको थियो, जो तपाईँहरूलाई अस्ति मैले भनेको थिएँ, उहाँ भाउजूलाई चाहिँ गाउँतिर रिटर्न गर्दै हुनुहुन्छ। उहाँको स्वास्थ्यमा अलिकति सुधार भएन जस्तो छ। अब बिचरा त्यो छोरा रुँदै थियो। अब यस्तो अवस्थामा त कसलाई पो मन नढुक्ला, आफूलाई जन्म दिने आमा, त्यसमाथि फेरि अब यस्तो सिचुएसनको बेला अनि जुन त्यो अवस्थाहरूको त्यो दर्दनाक परिस्थितिहरूलाई अब सामना गर्नुपर्ने छ। अब बुवा फेरि बाहिर हुनुहुन्छ परदेशमा, गाह्रो भइरहेछ, त्यही भएर भावुक भइरहेको थियो। त्यो अलिक भिडियोमा पनि देख्नुभयो तपाईँहरूले। अब चाहिँ हामी रुममा गएर भेट्नुपर्छ ल। कपाल चाहिँ हो के हो आमामामा सर ल स्कुल जानलाई सतिँदै हुनुहुन्छ। ल साथीहरू म चाहिँ यहाँ रुममा आइपुगेँ। आमा कान्छीले सार्न जाने,
है।
मैले नपुर्याउने अरे, आन्टीले पुर्याउने अरे। ल साथीहरू thank you so much. म चाहिँ बाबुलाई स्कुल पुर्याउन जाँदैछु। लखर लखर गर्दै गइरहनु भएको छ। ओके हामी जाँदैछौँ। यो ट्राइपड आज अल ओभरअल छ, आज सोध्ने होला, तै पनि यो पठाइदिन्छु म। छिटो जानुहोस्। ल साथीहरू म चाहिँ बाबुलाई स्कुल पठाइसकेँ आइर। फाइनली साथीहरू म चाहिँ रुममा आइपुगेँ। आजको लागि ब्लग यही होला सायद। ल thank you so much सबैजनालाई। ओके